हाम्रो यो देश नेपाल यिनै पुराना नेताहरू, पुरानै दलहरूले चाहिँ कसरी भुटिरहेछन् नयाँ नयाँ फर्मुला लगाएर भन्ने कुरामा चाहिँ तपाईहरू कतिको विश्वस्त हुनुहुन्छ? हेर्नुहोस्, 79 सालमा राप्रपा अगाडि बढ्ने भयो भन्ने बित्तिकै कम्युनिस्टहरूले रासोपालाई खडा गरिदिए। रासोपालाई चुनावमा पनि सघाए, रासोपा पनि तयार भयो। यदि रवि लामिछाने राष्ट्रिय प्रजातन्त्र पार्टीतिर त्यतिखेरै तानिन पनि सक्थे, तर यी कम्युनिस्टहरूले दिएनन् उनलाई र उनले आफ्नो पार्टी खोलेर अगाडि बढे। अहिले उनलाई सडाउन थालिसके। अब भोलि राजा आइहाल्ने हुन् कि राप्रपाले हामीभन्दा बढी मत ल्याउने हो कि चुनावमा, हाम्रोभन्दा बलियो उसको सिङ्गल पार्टीको मत बलियो भयो भनेदेखि त उसले जसरी पनि पेल्छ अब भन्ने यिनीहरूले दिमाग लगाइसके। अब त्यो भएको कारणले गर्दा पहिला गनाएको माओवादीलाई थाङ्नामा सुकाएर अब अहिले नयाँ पार्टी एकता गरे, नयाँ पार्टी दर्ता गरेर तिनै पुराना खालहरू चाहिँ पार्टीमा आबद्ध भएर अहिले चारैतिर छरिएका मान्छेहरूलाई समेटिराखेका छन्। र अब अर्को कुरा, अब तिनै माओवादीको पछि जस्तो प्रचण्डको, माधव कुमार नेपालको पछि लागेर चाहिँ अब त्यही पार्टीमा गएर चुनाव जित्ने सम्भावना त छैन अहिले नयाँ व्यक्तिहरूको। जस्तो कुलमान घिसिङ, कुलमान घिसिङलाई अब माओवादीमा आएर चुनाव लड्नलाई त उसलाई त पत्याउँदैनन्। त्यो भएको कारणले गर्दा नयाँ पार्टी दर्ता गरेर तिमीहरू चुनावमा लड, तिमीहरू कतिजना जित्न सक्छौ हामी सघाउँछौँ, त्यस पछाडि पछि मिलिजुली सरकार खाउँला भन्ने योजनाहरू चाहिँ नयाँ पार्टीहरू जति पनि खोलेका छन् ती पार्टीहरूसँग चाहिँ पुराना दलका कम्युनिस्ट भनाउँदाहरूको एकदम मिलिमत्तो छ। त्यो भएको कारणले गर्दा तपाईँ हामी जनमानसमा चाहिँ एउटा यस्तो विचार हुनुपर्ने भयो कि अब जुनसुकै पार्टी जुनसुकै व्यक्ति आए तापनि यदि तपाईँको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र राष्ट्रपतिको ठाउँमा राज संस्था भन्दै आउन सक्दैन भनेदेखि त्यस्ता व्यक्तिलाई चाहिँ सिधै अस्वीकार गरिदिनुहोस् क्या। किन भन्नुहुन्छ भने यत्रो वर्षसम्म देश खरानी भयो हैन, देशका हरेक विकास निर्माणहरू पनि एकदम पछि परिसकिरहेछन्, देशमा एउटा स्थिर सरकार कहिले पनि नआउने भयो हैन। स्थानीय सरकारमा त अब स्थानीयले नै चुनेका व्यक्तिहरू त्यहाँ स्थानीय सरकारमा चाहिँ जाने हुन्। त्यो भएको कारणले गर्दा मेन भनेको केन्द्रीय सरकारलाई हामीले फोकस दिनुपर्छ। जस्तो सुदन किराँती हेर्नुहोस्, हिजो माओवादीसँग बस्दा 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 अहिले गनाएर अब अर्को पार्टी नयाँ पार्टीमा आबद्ध भयो। अब तिनले के जित्ने आश छ? तिनले जितिहाले भने पनि के अब ती देशको लागि जनताको लागि गर्छन् जस्तो लाग्छ? उहाँ संसद भवनमा चाहिँ कसलाई मन्त्री बनाउने, कुनलाई सपोर्ट गर्ने भन्ने उनको भोट चाहिँ यहाँ किनबेच हुन्छ। त्यो भएको कारणले गर्दा पैसा कमाउनको लागि नयाँ पार्टी खोलेर दुई चारवटा जिल्लाका दुई चारजना सांसद बटुलेर सरकारमा जान्छु र देशलाई चाहिँ परिवर्तन गर्छु भन्नु यो कुनै पनि तुकको कुरा होइन क्या, तुकको कुरा होइन। त्यो भएको कारणले गर्दा एउटा बलियो भिजन भएको बलियो तरिकाले अगाडि बढ्ने पार्टीलाई चाहिँ हामीले अब अँगाल्नुपर्छ। र तपाईँहरू पनि विचार गर्नुहोस् र मेरो विचार कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला। हस्त, धन्यवाद।